दलित भने के हो? नेपाली भन्दा हुँदैन। जुन शब्दले तपाईँको क्लास डिस्क्रिमिनेसन गर्छ त्यो शब्दलाई तपाईँले पनि उच्चारण नगर्नु अबदेखि।
होइन, समाजमा छ नि त जनजाति, आदिवासी छ, दलित छ, मुस्लिम छ, महिला छ, मधेसी छ,
मेरो सल्लाह त्यो भइन्जेलसम्म त तपाईँको चाहिँ सङ्घर्ष भइरहन्छ। मैले अघि तपाईँलाई के भने भन्दाखेरि पार्टी, सुन्नु न, मैले अघि भनेको कुरा तपाईँ याद गर्नुहुन्न रहेछ क्या।
उनीहरूलाई अधिकार चाहिएको छ।
म चाहिँ तपाईँको चाहिँ नि दार्शनिक हिसाबले बोलिरहेको हुन्छु क्या, तपाईँले त्यो याद गर्नु न।
तपाईँले दार्शनिक रूपमा बोलिरहँदा पनि जनताको बारेमा बोल्नुहोस् क्या।
हामीलाई सुन्नु न, हामीलाई जम्मा तिनवटा कारणले विभाजन गरेको छ। हामीसँग हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज सब थोक छ र पनि हामी गरिब किन छौँ भन्दा हामीलाई तिनवटा कारणले विभाजन हामीलाई गरेका छन्, पार्टी, जाति र धर्म। है, सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न।
जाति चाहिँदैन, ठ्याक्कै भन्नुहोस् है, स्पष्ट रूपमा भन्नु जनतालाई, तपाईँ जातिको विपक्षमा हो।
ए तपाईँ फेरि कुरै गर्नुभयो।
हाम्रो देश नेपाल बहुजाति बहुधार्मिक मुलुक होइन, अनि तपाईँ किन जातिको विरोध गर्नुहुन्छ?
अब त्यही भएर त मैले भन्दैछु त। सुन्नु न, जातिको विरोध मैले गरिनँ, तपाईँ फेरि कुरै बुझ्नु भएन कि यहाँनिर तपाईँ सुने पो भन्नु त सुन्नै हुन्न।
किन तपाईँ जनजातिको विरोध गर्नुहुन्छ? स्पष्ट रूपमा जनतालाई भन्नुहोस् क्या।